झापा क्षेत्र नम्बर 5 मा हामी छौँ यति बेला चाहिँ र यहाँनिर पर तपाईँहरूले गाडी देख्न सक्नुहुन्छ। त्यस पछाडि पूर्वपट्टिको घरमा चाहिँ मत काउन्टिङ हुँदैछ अरे। अब त्यहाँनिर चाहिँ अब उयो हुन्छ भनेर यहाँनिर राखिदिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बोर्डमा यसरी डिजिटल तरिकाले टक्क मतहरू अपडेट हुँदो रहेछ। अनि यहाँ यो यति यहाँनिर अनि उता पनि त्योभन्दा धेरै हुनुहुन्छ मान्छे, धेरैजना हुनुहुन्छ। किनभने 77 जिल्लाको आँखा यहाँनिर परिरहेछ भने यहाँका मान्छेको त त्यत्तिकै पनि भेला भइहाल्नुहुन्छ। अनि बालेन्द्र शाह र केपी ओली जस्ता मान्छेहरूको टक्कर भइरहेछ क्या। केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, अनि त्यस पछाडि बालेन्द्र शाह बालेन काठमाडौँका मेयर, त्यही पनि सबै युवाहरूले रुचाइएका मेयर हुन्। अनि त्यो कारणले गर्दाखेरि एकदमै रोचक प्रतिस्पर्धा छ अहिले यहाँनिर। सबैलाई अपडेट चाहिएको छ होइन। अहिलेसम्म बिहानदेखि दुईवटा अपडेट मात्रै आएको छ अहिलेसम्म होइन। त्यसमध्ये केपी शर्मा ओलीको 1148 समथिङ हुँदाखेरि बालेन्द्र शाहको चाहिँ 5254 मत भएको भन्ने कुरा आएको छ। अब अरूको त अलिअलि अलिअलि आइरहेछ। अनि त्यो कारणले गर्दाखेरि अब कति आउँछ भन्नेमा चाहिँ मान्छे अपडेट हेर्नलाई बस्नु भइरहेछ। एकदम यहाँको माहौल तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ यो दृश्य यस्तो खालको छ। अनि त्यस पछाडि अब यहाँ अब आफ्नै तर्क हुन्छ होइन। अब कति अब यहाँ समीर पनि उठ्नु भएको छ, अन्त माटोबाट पनि उठ्नु भएको छ, ताराबाट पनि उठ्नु भएको छ, एमालेबाट केपी शर्मा ओली र यता बालेन्द्र शाह पनि हुनुहुन्छ। अनि के हुन्छ अब बालेन्द्र शाह प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पनि छ एकतिरको मनसाय। त्यो कारणले गर्दाखेरि अब के हुन्छ त्यो विषयमा पनि उहाँले जित्नुहुन्छ हुन्न भन्ने कुरा हो। अनि अब यहाँनिर चाहिँ धेरैतिरबाट मान्छे आउनुभएको छ बालेन शाह केपी ओलीको अपडेट हेर्नलाई। अनि यो दृश्य चाहिँ दमक आएर दमकमा भएको मत काउन्टिङ स्थलबाटै तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो दृश्य चाहिँ। अब यो चाहिँ यहाँनिर ट्याक्क यहाँको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यतापट्टि पनि उति नै हुनुहुन्छ मान्छेहरू, यही अपडेटको लागि नै आउनुभएको हो यहाँ सबैजना। अनि धेरैजना हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि एकदम आनन्दकै फिल भएको छ, किनभने यत्रो मान्छे बालेन शाह र केपी ओलीको अपडेटकै लागि कुर्नु भएको हो क्या। नयाँ परिवर्तन खोजिरहनु भएको छ सबैले देशमा, त्यो कारणले पनि हुनसक्छ। त्यो भिड चाहिँ मतदान हेर्नलाई आउनुभएको, कति अपडेट हुन्छ भनेर हो। र अर्को भिडियोमा हामी फेरि उपस्थित हुनेछौँ।